हाम्रो भिजा लागिसकेको थियो अनि विदेशमा बाहिर अब वर्ल्ड वाइड नै यो केयर गिभर डिमान्ड छ भनेर सुनेको थियौँ अनि हो रहेछ पनि।
डिमान्ड छ त्यसको।
अनि केही थाहा नपाइकन जानुभन्दा त यहाँबाट केही सिप सिकेरै जाउँ भनेर।
मेरो अनिता थापा।
मेरो निर्मला थापा।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ हामी बाहिर जाने तयारीमै छौँ। टाइम एकदमै टाइट भएको थियो, त्यही पनि हामीले बिहानदेखि क्लास 13 भए पनि कम्प्लिट गऱ्यौँ।
तपाईँ कसरी आइपुग्नु भयो त हाम्रो केटिएसमा?
बहिनीले लिएर आएको मलाई चाहिँ
मैले चाहिँ सोसल मिडियाबाट मार्फत थाहा पाएँ।
Okay, social media, Facebook, TikTok.
अब त्यसमा TikTok चलाइराखेको थिएँ अनि त्यसमा Kathmandu technical school care giver ट्रेनिङको लागि बेस्ट भनेर चाहिँ आएको थियो।
Okay, TikTok.
अनि यसो हेरेँ अनि प्रोफाइल सबै हेरेँ, एकदम राम्रो लाग्यो। अनि आफ्नो घर नजिक पनि पऱ्यो अनि त्यही भएर अनि यहाँ एकचोटि सरसँग काउन्सिलिङ गर्न आएँ, बुझ्न भनेर आएको।
बुझ्न भनेर आएको।
अनि सबै यहाँ हेरेर ल्याबहरू हेरेर अनि आफैलाई राम्रो लाग्यो अनि आम लाग्यो अनि आएँ। त्यसपछि फिक्स गरेर अनि दिदी र म फिक्स गरेर।
तपाईँको हजुर, बहिनीको लागि आएको, आफूले पनि पढाउनु भयो।
खास बहिनीको लागि आएको म। दुवैजना ल्याउँ न त ल।
ओके, यसमा मेन तपाईँको यो उद्देश्य के हो त? केयर गिभर कोर्स नै गर्छु भन्नुको उद्देश्य चाहिँ के थियो त?
खास हाम्रो भिजा लागिसकेको थियो अनि विदेशमा बाहिर अब वर्ल्ड वाइड नै यो केयर गिभर डिमान्ड छ भनेर सुनेको थियौँ अनि हो रहेछ पनि।
डिमान्ड छ त्यसको।
अनि केही थाहा नपाइकन जानुभन्दा त यहाँबाट केही सिप सिकेरै जाउँ भनेर।
अनि कस्तो रह्यो त तपाईँको ओभरअल यो केटिएसको जर्नी?
एकदम हामीसँग समय पनि एकदम थोरै थियो। थोरै समयमा पनि अब सर म्यामहरूले चाहिँ अब डबल डबल क्लास लिएर पनि गर्न मिल्ने, समयलाई एकदम म्यानेज गरिदिनु हुने अनि म्यामहरू पनि सबै एकदम फ्रेन्डली हुनुहुन्थ्यो।
सपोर्ट गर्नुभयो, डबल क्लास लिएर फ्रेन्डली हुनुहुँदो रहेछ।
रमाइलो पनि भयो। रमाइलो हुँदा हुँदै क्लास कसरी सक्यो थाहै भएन।
साथीहरूसँग सिक्नु पनि गाह्रो भयो हामीलाई। अनि थ्योरी क्लासमा भयो, तर प्र्याक्टिकल जाँदा नि हामीलाई साह्रो मजा भयो। त्यहाँ धेरै कुराहरू रहेछ, हामीलाई त त्यो अहिले त नआएको भए त हामी त अन्ध नै हुने रहेछ।
अनि
त्यहाँ गएर
त्यहाँ गए चाहिँ धेरै गाह्रो नै हुन्थ्यो। अब विदेशको ठाउँमा भाषा काम केही पनि थाहा नहुनु भन्दा त धेरै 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 नै राम्रो लाग्यो।
के
आएर एकदम बेस्ट गरे।
आउनै पर्ने रहेछ जस्तो लाग्यो मलाई त।
आएर बेकार किन आएछु भन्ने फिल भयो है।
भएन भएन।
बरु अझै टाइम भइदियो भए अझै पनि बस्नु हुन्थ्यो, एकदमै भ्याएन।
सो तपाईँले अब नयाँ आउने हाम्रो ट्रेनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
आउनुहोस्, बुझ्नुहोस्, तपाईँलाई त्यसै नै यहाँ आउनु मनपर्छ।
हजुर
यहाँको इन्भाइरोमेन्टदेखि लिएर सर म्यामहरूले पढाउने,
हजुर। अझ ओजिटी जाँदा अझ प्र्याक्टिकल हुन्छ।
यहाँ ल्याब प्र्याक्टिकलले पनि हामी गर्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ आएको छ। हामी चाहिँ एकदम सेटिस्फाइड छौँ, एकदम खुसी पनि छौँ।
Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै बेस्ट विसेस है, गएर राम्रो गर्नु
Thank you.
Thank you ma'am.
होला है त।
हस् ma'am, thank
Okay, thank you.
Thank you ma'am.
you ma'am.